मैले आचल शर्मालाई प्रश्न सोधेको थिएँ, नम्बर 1 नायिका को हो? उहाँले भन्नुभयो स्वस्तिमा खड्का।
हजुर।
मैले सोधेँ पूजा शर्मा भन्दा पूजा शर्मा बन्न सक्नुहुन्न।
ए हजुर, होइन, म त नम्बर वानै होइन। म त सिधै भन्छु, म त अहिलेसम्म जिरो नै छु। म त अहिलेसम्म जिरो नै छु।
No, no, no,
म त अहिलेसम्म जिरो नै छु।
मैले केही गरेको पनि छैन यो इन्डस्ट्रीमा, अझ केही गर्नु बाँकी छ। मलाई नम्बर वान भनेर भन्दा पनि मलाई खुसी लाग्दैन, नभन्दा पनि मलाई दुखी लाग्दैन।
त्यसो भए तपाईँको नजरमा नम्बर 1 नायिका आचल शर्मा कि स्वस्तिमा खड्का?
नम्बर वान उहाँ दुइटै हो।
ठ्याक्कै भन्नुहोस्।
दुइटै हो। म त उहाँहरूको लेभलमा आउँदै आउँदिनँ। उहाँहरूको लेभलमा आउँदै आउँदिनँ। म त उहाँहरूको लेभलमा आउँदै आउँदिनँ। मलाई त केही पनि आउँदैन भने नि हुन्छ। उहाँ त नम्बर वान, उहाँ दुइटै हो। म त होइन, म त होइन, म त होइन।
उहाँहरू दुइटै नम्बर 1 कसरी बन्नुहुन्छ? तपाईँले रोज्नु पर्यो भने एक नम्बर को हो?
उहाँ दुइटै हो, उहाँ दुइटै हो।
आचल।
उहाँ दुइटै हो, मेरो लागि दुइटै हो उहाँ। म त जिरो हो, म त जिरो हो।
He tried it.
म त जिरो हो।
अनि तपाईँ जिरो हुनु होला कि हिरो हुनु होला? तपाईँ जिरो हुनु होला कि हिरो हुनु होला? होइन,
तपाईँ जिरो हुनु होला कि हिरो हुनु होला होइन?
आगामी दर्शकले मूल्याङ्कन गर्छ। ठ्याक्कै मलाई बताउनुहोस् क्या।
हजुर।
तपाईँले छान्नु पर्यो भने एक नम्बर नायिका कसलाई छान्नुहुन्छ?
उहाँ दुईजनै नम्बर वान हो।
त्यो त मैले भनेपछि तपाईँले भन्नुभयो।
म त कहीँ
तपाईँले छान्दाखेरि
मैले छान्दाखेरि चाहिँ एउटा कुरा भन्छु दाइ।
तपाईँले छान्दाखेरि।
म लाइफमा कुनै पनि एउटा प्रोग्राममा जाँदिनँ अबदेखि। म लाइफमा कुनै पनि एउटा प्रोग्राममा जाँदिनँ अबदेखि।
म लाइफमा कुनै पनि एउटा प्रोग्राममा जाँदिनँ अबदेखि।
कसैलाई छान्नु पर्यो, म कसैलाई पनि हर्ट गर्ने काम गर्दिनँ। एउटालाई चुन, जस्तै रवि लामिछाने कि ऋषि धमला भन्दा छ नि, मलाई दुइटै छान्नु छैन, किनभने दुवैजना आफ्नो ठाउँमा छ क्या। त्यही भएर मलाई कसैको पनि मन दुखाउनु छैन, न रवि दाईको न ऋषि दाईको। किन म लाइफमा कसैको मन दुखाउने र यस्तो प्रोग्राममा म जान पनि जान्न र आइन्दादेखिको यो प्रोग्राममा चुज गर्ने काममा म चुजै गर्दिनँ।